नमस्कार यहाँहरू सम्पूर्णलाई माघे सङ्क्रान्ति 2082 को हार्दिक मङ्गलमय शुभकामना। मगर जातिको अझ विशेष पर्व हाम्रो मगर दाजुभाइ दिदीबहिनी आमा सम्पूर्णलाई मेरो नमस्कार। यहाँहरू सम्पूर्णलाई यो एम गुरुङ युट्युब च्यानलमा हार्दिक स्वागत चाहन्छु। विशेष गरी आज हाम्रो माघे सङ्क्रान्तिमा उत्तरपानी भुजुङमा रहेको यो पवित्र स्थल उत्तरपानी, हाम्रो भाषामा तोयु क्युरो भनेर भन्छन्। यसमा चाहिँ स्नान गर्नाले आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ। यहाँहरू सम्पूर्णलाई हाम्रो उत्तरपानीमा भुजुङ एकचोटि भ्रमण गर्दाखेरि भुजुङमा भन्दाखेरि उत्तरपानीमा स्नान गर्नुहुन भन्ने अनुरोध गर्न चाहन्छु। अझ विशेष गरी यो माघे सङ्क्रान्तिमा हाम्रो चलन के छ भने यो तरुल अनि मास लगेर त्यसलाई पूजा गरी स्नान गर्ने चलन छ। यो आजको श्रृङ्खला रहेको छ हाम्रो भुजुङ गाउँको एउटा धार्मिक स्थल, जहाँ चाहिँ हाम्रो विशेष गरी योरे पूजा गर्दाखेरि त्यहाँको पानीले मात्र चोख्याउने अनि त्यहाँको पानी मात्रै प्रयोग गर्ने गरिन्छ। त्यससँगै हाम्रो भुजुङमा एक किसिमको यो लोपोन्मुख घाटु, जुन घाटु राख्दाखेरि हाम्रो कुमारी छोरीहरूलाई त्यहाँ स्नान गरेर हाम्रो घाटु गुरुहरूले घाटु गीतबाट जाप्दाखेरि घाटु आउने भन्ने यो विश्वास छ। त्यहाँ स्नान गर्दाखेरि एउटा पवित्र हुने विश्वास छ। त्यस कारणले गर्दाखेरि आजको श्रृङ्खला हाम्रो भुजुङमा रहेको पवित्र स्थल उत्तरपानीमा हामी स्नान गर्नेछौँ। त्यसको लागि हामी जाँदैछौँ। सबैजना फलो गर्दै गर्नुहोला। यहाँहरू सम्पूर्णको शुभ दिन, माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। ल, विशेष गरी सङ्क्रान्ति मनाउनको लागि बिहानै आमाले यो रक्सी पार्नु भएको रहेछ, तिन पानी रक्सी। ल, हामी अब मेरो परिवारसहित धार्मिक स्थल हाम्रो उत्तरपानीमा स्नान गर्नको लागि जाँदैछौँ। हेलो। अब स्नान चाहिँ यहाँको हल्का मन तातो पानी आउँछ, त्यहाँ स्नान गर्दाखेरि न्यानो हुन्छ, त्यसको लागि जाँदैछौँ। यहाँबाट देखिने हिमाल चाहिँ यस्तो देखेछ, अनि घिम्चे फाँट। हाम्रो भुजुङको टोल नम्बर 5 एरियामा पर्ने उत्तरपानी। उत्तरपानी हाम्रो स्थानीय भाषामा तोयु क्युरो भनेर भनिन्छ। एकदमै यहाँको पहिल्यैदेखि यो धार्मिक स्थलको रूपमा मान्दै आएको यो हाम्रो उत्तरपानी। यसको लागि यहाँहरू पनि हार्दिक स्वागत गर्न चाहन्छु। उत्तरपानीमा स्नान गर्नाले आफ्नो मनोकाङ्क्षा पुरा हुने विश्वास छ। विशेष गरी त्यहाँ स्नान गर्ने भनेको माघे सङ्क्रान्तिको दिनमा बिहानैदेखि घुइँचो लाग्ने गर्दछ। र यहाँ हाम्रो प्रायः गुरुङ गाउँहरूमा यसरी देउराली हुन्छ, यसलाई दाहिने पारेर हामी जानुपर्छ। आउँदा जाँदा दाहिने पारेर अनि यसलाई ढोक गरेर ल छेउदे ल। अब जाने। खुइ खायो हुनु? खुइ खायो हुनु? ए। दाउरा यस्तो दामी काटेर राख्छ हाम्रो। यतातिर चाहिँ यसरी नक्कल पारेर राख्छ। दाउराको सिजन सुरु भयो आजदेखि, माघ 1 गतेदेखि दाउराको सिजन सुरु भयो। ठ्याक्क उत्तरतिर बहानी भएको हुनाले उत्तरपानी यो बिहानैदेखि स्नान गर्नेको भिड लाग्दछ। यो उत्तरतिर यसरी एकदम धार्मिक स्थलले निर्माण गरेको यो पानी कहिल्यै सुक्दैन। न्यानो पनि हुन्छ, हल्का मनतातो।
यसरी तरुल राखेर पूजा गर्ने चलन हुन्छ। ल, यसरी तरुल र मास, लोकल मास यसरी चढाएर स्नान गर्ने चलन हुन्छ। विशेष गरी आजको दिनमा आछु आछु चाहिँ भन्न नहुने रहेछ। काशी हरे हरे काशी हरे काशी भन्नु पर्दो रहेछ। यो चिसो समय भएको हुनाले पुगे काशी नपुगे बेसी भनेर पहिलेदेखि पुजेर स्नान गर्ने चलन छ।
ल।
ल, पहिला सोलो पहिला। ङाइ खेबा तमिल मोबला मोबला ले न्युलाङा बिद से खोर मेल। ओ सले पास तमिल बिद नाबर तिमर विषय लो नाबर विषय लो बिद यो र त्यो छा छा तमिल बिद। हो सले।
ना।
हो ङा सिवा। ल, आछि आछि आबिन हरे काशी हरे काशी बिद। हरे काशी हरे काशी। पुगे काशी नपुगे बेसी। फुली हो।
हरे काशी हरे काशी।
यसरी चढाउने चलन छ, हुन्छ। लोकल मास र तरुल चढाएर स्नान गर्ने चलन हुन्छ। यदि तपाईँहरू पनि भुजुङ आयो भने यसरी माघे सङ्क्रान्तिमा स्नान गर्नुहोला मनोकाङ्क्षा पुराको लागि। र यो पवित्र स्थल। र सबैजना यसरी स्नानको लागि आउँदैछ। ल, के भन्छ खुर्खुला? बिहानैदेखि यहाँ दर्शन, स्नान गरेर दर्शन गर्नेको भिड लाग्ने गर्दछन्।
यहाँ बस्ने हो, अनि फालिदिने हो, फालिदिने हो, फालिदिने हो।
हामी स्नान गरेर आइसक्यौँ। हल्का मन तातो।
एकदम पवित्र मान्छ आजको दिन यहाँ स्नान गर्नाले। यहाँहरू पनि आउनु होला। यहाँ टोलीहरू सबै स्नान गरेर आइसके। कस्तो भयो?
राम्रो।
के हो सानो त, के हो सानो त बेबी?
बी।
ए ल, अब फेरि अब दाहिने पारेर जाने है। ल जमाइ त ल।
यस्तो नै गर्नु
ल अब हामी गएर तरुल खाने है, तरुल र खिचडी खाने।
मेरो।
घरमा बजीले पकाएर राखेछ। पुसमा पाक्या माघमा खाक्या, अब घरमा गएर तरुल खाने। बिहानै आमाले घरमा नरहेको, विदेशमा भएको, अरू ठाउँमा भएको छोराबुहारी आफन्तहरूको सम्झनामा बिहानै चोखो पानी गरेर दर्शन गर्नुभयो र सँगसँगै यहाँ आफ्नो नाता नातिनीहरूको लागि खिचडी पकाइराख्नु भएको रहेछ। घिउ हालेको तरुल मिसाएर बनाएको खिचडी। यो स्नानपछि खाने सबैजना मिलेर यस्तो गर्ने चलन छ हाम्रो। ल बजीले खिचडी पस्काउँदै
ना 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 क्या ना ना
वा खिचडी खाने,
ना ना ना
घिउमा पकाएको खिचडी। हाम्रो चाहिँ तरुल अनि मास अनि चामल, लोकल चामल मजाले घिउमा भुट्ने,
दाल
यसरी पकाइन्छ।
ना।
ल मजाले खाइन्छ है। खाउँ खाउँ, कस्तो मिठो हेर्नु त। सेमासे है,
बाबा
यसरी मजाले खाइन्छ। ल खान्छ त, मजाले छ।
ना
उत्तर पानीमा स्नान गरेर नुहाएर आएपछि यसरी यस्तो मिठो हेर्नु त खिचडी, विशेष गरी तरुल अनि लोकल मास चामल घिउमा मजाले भुटेर खाइन्छ, यस्तो मिठो छ। आमाले फेरि यहाँ नहुने आफ्नो छोराहरू बुहारीहरूलाई सम्झना स्वरूप यहाँ पूजा गरेर यहाँ सजाएर राख्छ, राख्ने चलन छ। सबैको घरमा तरुल बाँकी छ। सेल्फी हान्दैछ पाहुनाहरूले। भुजुङ घुम्ने आउने पाहुनाहरूलाई बिदाई गर्दैछ हाम्रो डाँडेघर होमस्टे। यहाँ हाम्रो माज्यू घरमा पनि तिमी चाया
第要团，那
ले कदे कदे त्यो तुम तिमी सबै घरमा हेरी
उजा
यो थुआम्बर यो थाले
खै
ठुल बाबु।
बाफ्रे तिमी।
ब्लगर
सबैको घर घरमा यसरी तरुल आज खाने चलन।
पेगला भयो या हामी तेल बाबु म
चुलोमा पकाएर खाने, यसरी खाने है। खाना आउनु सबैजना। आजको विशेष गरी यो कन्दमूल अन्तर्गतको तरुल प्रसादको रूपमा खाने चलन छ। मैले चाहिँ खाइसकेँ, तपाईँहरू पनि खानु होला, स्वस्थ रहनु होला। मेन कुरा अब सबैको घर घरमा आज प्रसादको रूपमा खाने तरुल, कन्दमूल अन्तर्गतको तरुल, वन तरुल मिठो छ।